नमस्कार साथीहरू, आज मैले कुबेतको पैसाको बारेमा मैले जानेको कुराहरू हजुर समक्ष सेयर गर्नेछु। आशा छ सुनेर साथ दिनुहुनेछ, हेरेर इन्जोय गर्नुहुनेछ। कुबेतमा रहनुहुने साथीहरूको लागि त विशेष नलाग्न सक्छ, तर देश विदेशमा रहेर कुबेत नाम सुन्नुहुने साथीहरूको लागि त पक्कै पनि महत्त्वपूर्ण लाग्नेछ। साथीहरू, यो कुबेतको गाउँघर हो। साथीहरू, कुबेतमा चाहिँ 5 पैसा 10 पैसा एकदमै महत्त्वपूर्ण हुन्छ। यहाँको मान्छेले एकदमै महत्त्व दिनुहुन्छ। हिजो आजको जमानामा त हाम्रो नेपालमा त 5 पैसा 10 पैसा चल्दैन साथीहरू। अहिले त 1000 रुपियाँ पनि 1 रुपियाँ जस्तै भइसकेको छ हाम्रो देशमा त। हेर्नुहोला साथीहरू, यो चाहिँ कुबेतको टावर हो। साथीहरू, यो चाहिँ कुबेतको सबैभन्दा सानो पैसा हो। हेर्नुहोला, यसलाई भन्छ 5 पैसा अनि अरबीमा चाहिँ भन्छ खाम्सा फिल्स। हेर्नुहोस्, यो चाहिँ हो 10 पैसा साथीहरू, अरबीमा भन्छ आस्रा फिल्स। हेर्नुहोला, अरबीमा लेखेको छ। साथीहरू, यो चाहिँ हो 20 पैसा, यहाँ चाहिँ अरबीमा भन्छ आश्रिन फिल्स। हेर्नुहोला, हेरेर इन्जोय गर्नुहोला। हेर्नुहोस्, अरबीमा लेखेको छ। साथीहरू, यसलाई चाहिँ भन्छ खाम्सिन फिल्स। यो चाहिँ 50 पैसा हो साथीहरू। अनि साथीहरू, यो चाहिँ 100 फिल्स। हेर्नुहोस्, यसलाई भन्छ म्या फिल्स। यसलाई भन्छ रुबा केडी। हेर्नुहोस्, 4 केडीको 1 केडीको चार भागमा बाँडेको हुन्छ, रुबा केडी भन्छ। हेर्नुहोला, यो चाहिँ हाफ केडी नोस डिनर भन्छ साथीहरू। हेर्नुहोला, हेरेर इन्जोय गर्नुहोला र अरबी पनि हल्का सिक्नुहोला। मैले जानेको कुराहरू मलाई खासै त आउँदैन। हेर्नुहोस्, यसलाई भन्छ वाहेद दिनर भन्छ। यो चाहिँ 1 केडी हो। हेर्नुहोला, हेर्नु साथीहरू, यो चाहिँ खाम्सा दिनर भन्छ अरबीमा। हेर्नुहोस्, 5 केडी। साथीहरू, हेरेर इन्जोय गर्नुहोला। अनि साथीहरू, यसलाई चाहिँ भन्छ आस्रा केडी। यो चाहिँ 10 केडी हो। हेर्नुहोस्, सुगाको चित्र छ। यो चाहिँ आश्रिन केडी भन्छ साथीहरू। यो चाहिँ 20 केडी हो। सबैभन्दा ठुलो हो कुबेतको 20 डिनर। यहाँभन्दा ठुलो पैसा छैन साथीहरू। अनि हेरेर इन्जोय गर्नुहोला। मैले जानेको कुराहरू हजुरहरू समक्ष सुनाएँ। कस्तो लाग्यो, कति कुरा बुझ्नुभयो, कमेन्टमा पक्कै पनि छोड्नुहोला। कस्तो लाग्यो र सल्लाह सुझाव दिनुहोला। अनि मेरो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, नयाँ साथीहरूले साथी बनाउनुहोला, बेल पनि बजाउनुहोला। हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद साथीहरू। अनि हजुरहरूलाई कस्तो लाग्छ, मैले कस्तो खालको भिडियो ल्याओस् भन्ने जस्तो लाग्छ, हजुरहरूले प्लिज मलाई जानकारी दिनुहोला। मैले जस्तो जानेको छु त्यस्तै भिडियोहरू ल्याउने प्रयास गर्नेछु र हजुरहरूको माया र साथ सधैँभरि यसरी नै पाइराखौँ। यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Bye bye.